सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो। दिनदिनै मानिसहरू मारिने कुराको दबाब थियो। अहिले राजनीतिक नेतृत्वहरूलाई दबाब त्यस्तो ठुलो केही पनि छैन। भए ठिकै छ, नभए पनि ठिकै छ। अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोहीलाई बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। साथीहरू, मैले यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ, टुङ्गिने लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्ग्यो टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिद्ध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ। तपाईहरुले यो कुरा भन्न बडो अप्ठ्यारो लाग्छ तपाईहरुलाई, चाहिँ सबै उस्तै उस्तै बराबरी हुन्। अग्निजीले जति राख्नुभयो, अग्निजीकै सोच र इमान्दारिताप्रति उहाँले भन्न खोजेको कुराप्रति मेरो कुनै गुनासो छैन, तर अग्निजीको एमालेमा चल्दैन, यो अर्को सत्य हो। मैले अहिले त्यहाँ भने तपाईँ भन्न त सक्नुहुन्छ प्रधानमन्त्रीलाई भन्दै थिएँ क्या मैले। उहाँले यो समस्या हो, सडकबाट नि दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। त्यहाँदेखि म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ। माओवादी सिद्ध्याउने हतियार यही बाँकी रहेछ, यसलाई किन हतार गरेर टुङ्ग्याउनु परेको छ भन्ने प्रवृत्ति छ क्या। त्यो प्रवृत्तिले सुन्नेवाला मैले देखेको छैन। त्यसकारण त्यो वातावरण बनाउन हामी सबै एकताबद्ध पहल गरौँ, दबाब सिर्जना निरन्तर गरिराखौँ, आवाज निरन्तर उठाइराखौँ। अघि अग्निजीले भनेको त्यो कुरा ठिक हो, तपाईँ पीडितहरूको कुरा सुनिन्छ, राष्ट्रिय रूपमा नै सुनिन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि सुनिन्छ। तपाईँहरू चाहिँ गएर टुँडिखेलमा चाहिँ कराउनु भयो भने सिँगै देशले सुन्छ। अब मैले भन्ने के हो भने फेरि पनि तपाईँहरूको साथमा नै हामी छौँ। म चाहिँ हुन्छु, मेरो पार्टी हुन्छ, नहुनु पर्ने कारणै छैन क्या। अरूलाई त कारण छ नि नहुनु पर्ने, हाम्रो पार्टीलाई त कारणै छैन नि, कसरी नहुने?
ButwalToday.com साझा विचार, ताजा समाचार।